त अब अहिलेसम्म भाइरसै डिटेक्ट भएको छैन, तपाईँहरूलाई सबैलाई थाहा छ। अनि जिटिए एरियामा अब कालिम्पोङमा भाइरस डिटेक्ट भयो, त्यसको पछाडि डिटेक्ट हुने बित्तिकै मैले आफ्नो स्टेसन चेन्ज गरेर म कालिम्पोङ गएँ। अनि कालिम्पोङमा हामी सबै एउटा टिम बनियो, कालिम्पोङ म्युनिसिपालिटी, पुलिस प्रशासन, डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन अनि कतिपय एनजिओजहरू जोइन गरेर हामी हेल्थ वर्करहरू फिल्डमा सिरियसली काम गऱ्यौँ। हेर्नुहोस्, अनि मैले कालिम्पोङ जाँदाखेरि हामीले कालिम्पोङ थाहा पायौँ एकजना मात्र डिटेक्ट हुँदाखेरि पनि धेरै गाह्रो स्थिति सामना गर्नु पऱ्यो। अनि सबै मिलेर फाइट ब्याक गरेर हामीले कालिम्पोङलाई साम्य बनायौँ। अनि कालिम्पोङ मैले भनेको थिएँ, जबसम्म म कालिम्पोङमा भाइरस फ्री बनाउँदिनँ तबसम्म म कालिम्पोङ छोड्दिनँ भनेर। र धेरै हामीले एकदमै ग्राउन्ड लेभलसम्म गएर हामीले चेन डिटेक्ट गऱ्यौँ, सबैलाई क्वारेन्टाइनमा राख्यौँ। कति नेगेटिभ आएको थियो, काम गर्दा गर्दा फेरि पोजिटिभ आएको थियो, कतिवटा फेरि त्यसलाई उनीहरू ट्रिट गरेर नेगेटिभ भयो। सो एट the एन्डसम्म हामीले काम गर्दा गर्दा सबै हेर्नुहोस्, अब अनफर्चुनेटली एकजनाको अब डेथ भयो। सो सबै स्याड सरो फिलिङ हामीले गऱ्यौँ र काम गर्नु छोडेनौँ। अनि एन्टायर फ्यामिली नै हामीले रिकभरी गऱ्यौँ उनीहरूको। र जो पनि अरू डिटेक्ट भएको थियो उनीहरूलाई पनि हामी एकपल्ट होइन दुईपल्ट टेस्ट गऱ्यौँ। हेर्नुहोस्, रिस्क नलिएर दुईपल्ट टेस्टमा हामीले जब नेगेटिभ पायो, नेगेटिभ पाएपछि सबैलाई रिलिज गर्यो। र पनि म कालिम्पोङमै बसेँ। जबसम्म मैले गभर्मेन्ट अफ इन्डियाको एउटा रेकग्निसन पाइनँ तबसम्म मैले कालिम्पोङ छोडिनँ। हेर्नुहोस्, तपाईँहरूलाई पनि अधिक विविधै छ, जो युनियन होम मिनिस्ट्रीबाट जो हेल्थको जोइन्ट सेक्रेटरी हुनुहुन्छ लाभ अग्रवाल, उहाँको एभ्रिडे बुलेटिन, उहाँको एभ्रिडे इभिनिङको एउटा बुलेटिन आउँछ र उहाँको रिपोर्टमा नै सबै निर्भर छ। हेर्नुहोस्, उहाँको रिपोर्टमा सबैले हामीले काम गर्छौँ र उहाँले कालिम्पोङको हामीले काम गरेको चिजलाई, जो भाइरस फ्री बनाएको चिजलाई उहाँले उहाँको टिमले गभर्मेन्ट अफ इन्डियाले रेकग्नाइज गरेर उहाँहरूले डिक्लेयर गर्यो कि कालिम्पोङ सेफ जोनमा छ। तपाईँहरूलाई पनि याद छ त्यति बेला हटस्पटबाट नन स्पटमा, नन हटस्पटमा एउटा डिक्लेरेसन पनि गर्नुभएको थियो। र भाइरस फ्री जोन र कालिम्पोङले जुन हामी जिटिएले गरेको, डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनले गरेको, कालिम्पोङ म्युनिसिपालिटीले गरेको काममाथि उहाँहरूले एउटा उहाँहरूको पोजिटिभ डिसिजन पनि सुनाउनु भएको थियो। र त्यहाँबाट म त्यो उहाँहरूको डिसिजन सुनेको बादमा म कालिम्पोङबाट फेरि स्टेसन चेन्ज गरेर खरसाङ आएँ, अनि आज दार्जिलिङ आएँ। र विदिन वान विक फेरि एमएचएको एउटा कन्फ्युजन स्टेटमेन्ट आयो हिजो मात्रै,
48 घन्टा नबित्दै
यो समथिङ लाइक that. एउटा फेरि दार्जिलिङ पनि हटस्पट भयो, कालिम्पोङ पनि हटस्पट भयो र कुन आधारमा हटस्पट भयो त्यो पनि हामी कन्फ्युजन छु। हेर्नुहोस्, किन हेल्थको रिपोर्ट अनुसार हामी हेल्थले दिएको रिपोर्ट अनुसार चल्छौँ। यसमा अहिले कुनै पनि दार्जिलिङ हाम्रो जिटिए क्षेत्रमा अब पोजिटिभ भन्ने केसै छैन। हेर्नुहोस्, सो हामी एकदम एकदम कन्फ्युजन छौँ कि हामी कसको कुरा सुनेर चाहिँ हामी अगाडि बढ्ने, कि युनियन होम मिनिस्टरको, युनियन गभर्मेन्टले जो हामीलाई जो रिपोर्ट दिने एउटा हाम्रो हेल्थ जोइन्ट सेक्रेटरी उहाँको सुन्ने कि एमएचएको सुन्ने कि। So we are bit confuse in that. So यो चिजहरूलाई हामीलाई कन्फ्युजन क्लियर गऱ्यो भने काम गर्नेलाई सजिलो पर्छ। हेर्नुहोस्, र म जिटिए वासीलाई तपाईँहरूलाई म आह्वान गर्छु, यो रिपोर्टमा तपाईँहरू प्यानिक नहोइदिनुहोस्। हामी तपाईँहरूलाई देख्नुभयो, हामीले जस्तै स्थितिमा पनि सामना गर्ने हाम्रोमा क्षमता छ। हामी मिलेर टिमले नै फाइट ब्याक गर्नु सक्छौँ। म गभर्मेन्ट अफ इन्डियालाई पनि रिक्वेस्ट गर्छु, अब कतिवटा कुरो तपाईँहरूले पनि गर्दाखेरि हामीलाई एउटा क्लियर गाइडलाइन दिनुहोस्, त्यो गाइडलाइन हामीले काम गरेर चल्छौँ। किन तपाईँहरूको गाइडलाइन्स अनुसारै हामीले सबै कुरो मानिरहेको छु। हेर्नुहोस्, तपाईँहरूको गाइडलाइन्स प्रोटोकल स्टेट गभर्मेन्टले आउँछ, स्टेट गभर्मेन्टले दिएको गाइडलाइन्स हामीले मान्नुपर्छ। हामी एउटा प्रोटोकल सिस्टममा बसेको छौँ। यस्तो कुराहरूले गर्दा हामी आफै नै कन्फ्युजन हुन्छ न, डेफिनेटली हाम्रो जिटिएवासी धेरै कन्फ्युजन हुन्छ, कन्फ्युज पनि भइरहेको छ। हेर्नुहोस्, अनि लकडाउन एकदमै टाइट गर्ने भन्ने इन्स्ट्रक्सन आयो, त्यो इन्स्ट्रक्सन हामी फलो गरेर सुरुदेखि नै। हेर्नुहोस्, अनि जिटिएवासीले त फलो गरेको रिजल्ट हामी क्लियर छौँ।
होइन, हिजोको स्टेटमेन्टले तपाईँको आज निकै चेन्जेस आएको जस्तो लाग्छ।
अब हेर्नुहोस्, चेन्जेस त पहिलादेखि थियो र त हामी दार्जिलिङवासी फ्री छौँ।
मान्छे यताउता घुमिरहेको।
त्यो होइन कि अब यस्तो नि त तपाईँहरूको ठिकै छ, तपाईँहरूले भन्नुभयो। हेर्नुहोस्, अब गभर्मेन्ट अफ इन्डियाले पहिला टी गार्डन खोल्नु भन्यो, हामीले त्यो गऱ्यौँ। त्यहाँबाट बेकरी खोल्नु भन्यो, त्यो पनि गऱ्यौँ। त्यहाँबाट एसेन्सियल कम्युनिटिजहरू खोल्नु भन्यो, सबै त्यो पनि खोलियो।
त्यहाँबाट अफिस खोल्नु भनेको खुल्यो। अन्त खुल्ला भएपछि त मान्छे त निस्किन्छै होइन। लकडाउन भनेपछि हामीलाई एसेन्सियल कम्युनिटी भनेको खानाको दोकान मात्रै भए पनि हुन्छ, मासु माछा पनि चाहिँदैन हाम्रो हिसाबमा। माछा मासु दोकान पनि खोल्ने भन्छ, माछा किन्नु मासु किन्नु बजारमा आउँछ। सो गभर्मेन्टको गाइडलाइन्स एकदम गभर्मेन्टको गाइडलाइन्समा कन्फ्युजन भइरहेको छौँ हामी। गभर्मेन्टको गाइडलाइन्स चाहिँ ठिक हुनु पऱ्यो नि, होइन भन्नु। गभर्मेन्टको गाइडलाइन्स मानेन भन्यो भने अब त्यो राम्रो भएन, किनभने एउटा गभर्मेन्टले दिएको चिजमा हामी चलिरहेको छौँ। सो हामीले गभर्मेन्टको गाइडलाइन्समा लकडाउन पनि टाइट गर भन्छ, मासु माछा दोकान पनि खोल्न अर्डर निक्लिन्छ, बेकरी पनि खोल्ने अर्डर निक्लिन्छ, कमान पनि खोल्ने अर्डर निक्लिन्छ, अफिस पनि खोल्ने अर्डर निक्लिन्छ हेर्नुहोस्। अनि फेरि लकडाउन पनि टाइट गर भन्छ। So we are bit confusion, यसमा कन्फ्युजन पुरा चलिरहेछ। र कन्फ्युजन हुँदा हुँदा म जिटिएवासीलाई आह्वान गर्छु, हेर्नुहोस्, हामी यो भाइरसमा लड्नुको लागि चाहिँ हामी सबै एउटा युनाइटेड भएर चाहिँ हाम्रो जग्गा चाहिँ अब हामी नै बचाउनुपर्छ। हेर्नुहोस्, यहाँ हामी के हुँदैछ कसो हुँदैछ हामी त्यतापट्टि नलागेर यहाँ यो के चिज चलिरहेछ, के षड्यन्त्र चलिरहेछ मलाई त थाहा पनि भएन। हेर्नुहोस्, यतापट्टि नलागेर चाहिँ हामी हाम्रो जिटिए चाहिँ कसरी बचाउनुपर्छ, हामी आफै सक्षम हुनुपर्छ जस्तो मलाई लाग्छ।
जिटिएको अफिस तपाईँको खुल्लाको बारेमा अलिकति के?
अब हेर्नुहोस्, गभर्मेन्ट अफ इन्डियाले त अफिसको नोटिफिकेसन निकालेपछि वेस्ट बेङ्गल गभर्मेन्टले डेफिनेटली म्याचिङ अर्डर निकाल्नै पर्छ। त्यसलाई अब जिटिएले त मान्नै पर्छ, सानो एजेन्सी। र पनि मैले त्यो प्रिन्सिपल सेक्रेटरीको कुरा भएको छ, अहिले घरि खोल्नु पऱ्यो भने पोलिसी म्याटरमा प्रिन्सिपल सेक्रेटरी र सेक्रेटरी जानुपर्छ कोही बेला, नत्र कुनै पनि स्टाफहरू नजानु नै मैले भनेको छु।